परिचय छ जताभावी मन परी गर्ने हो। उहाँ मन्त्रीजी जान ए यहाँ मन्त्री बाहिर छ, तिमीलाई उ छैन, तिम्रो कमान्डले बोलाउ त, बोलाउ त कमान्डले तिम्रो
हजुर दाइ, यहाँ कारागार यहाँ छोड्दैछ रेशम गेटमा।
निकाल। मन्त्री यहाँ बाहिर छ, लाज लाग्दैन तिमीलाई?
हजुर हजुर, छोड्दै गेटमा।
कसको कमान्ड हो त्यो?
कर्मचारीको त्रुटि मात्रै नभनिकन निर्देश नभएर कर्मचारीको त्रुटि कहिले पनि हुँदैन।
हजुर, अब न्यायालयमाथि पनि प्रश्न उठ्न थाल्यो होइन त?
उठिसक्यो, हामीले त्यहाँ पुगिसक्यो, उठिसक्यो।
न्यायालयमाथि प्रश्न उठ्न थालेको।
यहाँ वकिलहरूले धरना दिइसके हाम्रो लागि, भइसक्यो।
दाइ निस्क्यौँ अब, बाटो क्लियरै भएन।
ल जाउँ।
हो, अरू के छ?
रेशम चौधरीज्यूलाई हिरासतमा पुलिसले सिभिल ड्रेसमा लिन पुग्यो। अब केही पनि थाहा नदिकन उहाँलाई उठायो। त्यसपछि चाहिँ हामीहरूले त्यहाँ थाहा पाउँ, धेरै आश्चर्य नै लाग्यो कि के छ आखिर कुरा, किन कुन सरोकारवालाले पार्टीलाई एकीकरण हुनको लागि रोक्दैछ, किन रोक्यो, आखिर शङ्का त यही आउँछ। किनभने पार्टी एकीकरणको कुरा त आजदेखि छैन, पार्टी एकीकरणको कुरा पहिलाको महिनौदेखि छ। घोषणा आज भयो कि आज हामीहरू पूर्ण रूपमा एकीकरण हुँदैछौँ। के कुरा भयो, सरकारलाई के दुःख भयो कि यो दुईटा पार्टीलाई रोक्न उनीहरूले बाध्य भयो? हामीहरूलाई आशंका यही छ कि उनीहरूलाई यही लाग्दैछ कि यो दुईटा मधेसको पार्टी यो ठुलो दल भयो भने, किनभने जब दुईजना पार्टी एक ठाउँमा बन्छ भने एउटा ठुलो दलको रूपमा निर्माण हुन्छ। भोलिको डेटमा यो पार्टीले विकास धेरै गर्यो, यो पार्टीले युवाहरूको चाहना छ यो पार्टीप्रति, यो पार्टीले धेरै काम गर्यो भने हामीहरूको कुर्सी जान्छ, यो पार्टीले हाम्रो विरुद्ध खडा हुन्छ, यो पार्टीले अन्यायको विरुद्ध खडा हुन्छ, देश लुट्न दिँदिन, देशमा केही पनि अन्याय हुन दिँदिन। त्यही भएर अरू पार्टीले जुन अहिले सत्तामा छ उनीहरूले डर र करास बुझेको कारणले आज हाम्रो पार्टीलाई एकीकरण हुनको लागि केही दुःख मात्रै पुर्याएको छ। उनीहरूले रोक्न सक्दिन अनि यो रुक्नेवाला छैन।
अब तपाईँहरूको कदम कसरी अगाडि बढ्छ? तपाईँहरूको पार्टी एकीकरण त रोकिएको अवस्था छ, तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ या कसरी चाहिँ अगाडि?
होइन, के छ अब सरकारबाट बाहिर हुने वा नहुने त्यो त पार्टीको अध्यक्षहरूज्यूले मात्रै निर्णय गर्ने हो कि भोलिको डेटमा के हुनेवाला छ। तर यति स्योर छ रेशम चौधरीज्यू अहिले छुट्दै हुनुहुन्छ, सबैलाई थाहा छ। तर हामीहरूको एउटा मनसाय के थियो, म मात्रै के बुझेको थियो, जनताहरू के बुझिरहेको छ भने कि रेशम चौधरीज्यूलाई छोड्नै छ भने किन हिरासतमा लिनुभयो? उहाँ निर्दोष हुनुहुन्थ्यो भने, आम माफी पाइसक्नु भएको हुन्थ्यो भने के कारणले एउटा अधिकृतले सिग्नेचर गरेर पत्र काटिदियो? के कुनै अधिकृतले पत्र काट्छ त? यो त एउटा के छ कि माटो मिलाउने कुरा मात्रै भइरहेछ नि, झाँप दिने, एउटा के छ गल्ती गरेका छौ त्यसको माथि एउटा पानी हालिदिने, केही कुरा गरेर त्यसलाई तोपिदिने।
होइन, के छ त भित्र यसो षड्यन्त्र? तपाईँहरूलाई आशंका के छ ल भन्नु त ठ्याक्कै?
आशंका के छ कि उनीहरू मात्रै के छ कि एउटा यसलाई मिस्टेक गर्नको लागि, डिस्टर्ब गर्नको लागि मात्रै गरेको छ, अरू यसमा केही पनि कुरा छैन। अहिले रेशमज्यू पनि बाहिर आउँदै हुनुहुन्छ, बाँकी हाम्रो एकीकरण भएरै हुन्छ। ए त्यो रुक्नेवाला कसैसँग रोकेपछि त्यो रुक्नेवाला छैन। ल होइन, एकीकरण त हुन्छ
तपाईँहरू रोक्नुहुन्न होइन? एउटा अधिकृतले त्यसरी चाहिँ कसरी चाहिँ गर्न सक्छ त? त्यो माथिकै केही होला त।
हजुर।
अधिकृतले त्यसरी एउटा पत्र पठाउन सक्छ
त्यो त आशंका पुरै जो पनि बुझ्न सक्छ कि यो माथिको बाहेकले तलवालाले त यति सरोकार गर्दैन कि त्यसले कसैलाई एउटा पत्र काटिदिन्छ भनेर।
होइन? कहिले रवि लामिछानेलाई छुनेको छ, बालेनहरूलाई घेरा, नयाँहरूदेखि किन डराइरहेको छ सरकार?
हो, अब त्यही छ, युवालाई देशमा ल्याउन खोजिरहेको छैन सरकार। युवा आयो भने देश विकासमा जान्छ, अरू बाँकीहरूको सत्ता जान्छ, त्यही भएर सरकार डराइरहेछ।
युवासँग डराएकै हो नयाँ।
हो, युवासँग डराएको छ किनभने युवा अहिले जागरुक हुँदैछ।
त्यही भएर सरकारले डराएको युवालाई रोक्दैछ कि युवाले देशमा नआओस्, युवा मात्रै खाडीमा जाओस्, युवा त्यहीँ रोजगार गरोस्, त्यही मात्रै सोचिरहेछ, अरू केही पनि सोचिरहेको छैन।
सरकारलाई के भन्नुहुन्छ अब घरि जेने निकाल्ने घरि छोड्ने?
अब सरकारलाई अब म के भन्छु भने देशलाई विकासतर्फ लाग्नु, जसको पनि सरकार आयो देशलाई विकासतर्फ लाग्नु, वा जो विकास गर्दैछ त्यसलाई विकास गर्न देऊ, किनभने तपाईँको क्षमता छैन विकास गर्नको लागि त तपाईँ सत्ता छोड्नु, विकास गर्न जसको चाहना छ त्यसलाई विकास गर्न देऊ, त्यसको लागि बाध्य नबन्नु।
आज रेशम चौधरी र तपाईँहरूका बीचमा पार्टी एकता हुँदै थियो, विशाल तपाईँहरूको एकताको कार्यक्रम थियो, एकाएक भानिने अवस्था आयो, यसलाई कसरी लिनुभएको छ सुरुमा?
यो चाहिँ जसरी हाम्रो यो राज्यले नै, यो सरकारले नै हामीप्रति अन्याय गरिरहेछ कि, खास गरेर यो मधेसप्रति, तराईप्रति, आदिवासीप्रति यो जहिले पनि सरकारले नै हामीप्रति माथि चाहिँ अन्याय गर्छ कि हामी जहिले पनि राम्रो गर्न खोजेका छौँ, उनीहरूले पनि हामीले तल देखाउने खोज्छ कि जहिले पनि मान्यौँ हामीहरूले कुनै देश विरोधी काम गरेका छैनन्, हामीले त पार्टी एकीकरण गरिरहेको छौँ। अहिले त जति सरकारमा पार्टीहरू छन् सबै विभाजित हुन्छ, हामी चाहिँ एकीकरण गरिरहेको छौँ। यो त राम्रो हो नि त, यो देशको लागि पनि राम्रो हो, हाम्रो मधेसको लागि पनि राम्रो हो। तर हामी राम्रो गर्ने काममा पनि जहिले पनि सरकारले बाधा हुन्छ कि जहिले पनि यो मधेसीहरूलाई हेप्ने काम मात्रै गर्छ सरकारले। हामीहरूलाई न्यायको पक्षमा जानु, विकासको पक्षमा जानु कि नयाँ हाम्रो तराईबाट कुनै नेता आओस् भनेर त्यस्तो यो चाहना देख्दैन कि यहाँको सरकारले
ए भनेको मधेसवादी दलहरूलाई सरकारले हेप्छ, जुन हेपाहाको प्रवृत्ति आज निरन्तरता भयो।
हेप्छ। हजुर हजुर हो।
भनेको पहिचानवादीहरूलाई देख्नै नसक्ने किन तपाईँहरूले पनि अब एकाएक तर्साउने गरी दुई ठुला अब पार्टीहरू भनौँ न नयाँ उदय भइरहेका दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था आवश्यकता किन पर्यो?
अब अवस्था के छ भने यहाँ जहिले पनि सानो पार्टीले हेप्ने हो कि, जहिले पनि सानो पार्टीले यो सरकारले हेप्ने हो। जस्तो मधेसवादी दललाई यिनीहरूले अगाडि बढ्नै नै दिँदैन। त हामी के छ भने एकीकरण गरेर एकता गर्ने अनि अगाडि बढ्ने। अगाडि बढेपछि त हाम्रो यो देशको लागि पनि राम्रो हो, मधेसको लागि पनि राम्रो हो। तर यो राम्रो चाहिँ यो सरकारले चित्त बुझेन।
अब यसका विरुद्ध तपाईँहरू के गर्नुहुन्छ? अध्यक्ष आउनु भएको छ, यहाँ सिके राउत आउनु भएको छ, विभिन्न पार्टीका अन्य नेता आउनु भएको छ, के छ छलफल, के गर्नु भएको छ, के गर्नुहुन्छ अब?
अब छलफल गर्दाखेरि हामी चाहिँ यसो छलफलमा बस्यौँ। छलफल हाम्रो नेताहरूज्यू, हाम्रो अध्यक्षज्यूहरू बस्नुभएको थियो। बस्दाखेरि कुरा के आयो भने सर कि यहाँ जुन हाम्रो सर्वोच्च अदालतले जुन पत्र जारी गरेको थियो, त्यो पत्र जारी गर्ने चाहिँ के नाम रहेछ उहाँले, हजुर महासिंह विष्टले नै,
महान सिंह विष्ट भन्ने हुनुहुन्छ, महिमान सिंह विष्ट।
महिमान सिंह विष्ट।
महिमान सिंह विष्टले उहाँले सायद निरन्तरमा लिइसकेको छ। अब उहाँप्रति यसो अनुसन्धान भइरहेछ। अब के हुन्छ, यसको पछाडि कसको हात छ भने यो खुलेर अगाडि आउँछ।
भनेको यसको प्रतिक्रियात्मक तपाईँहरू जाने अवस्था सरकारलाई के गर्नुहुन्छ अब? केही हुन्छ कि अथवा यो उहाँको गल्ती भयो एकजना कर्मचारीको भन्ने अवस्थामै रहन्छ, टुङ्गिन्छ?
होइन होइन, यो चाहिँ अगाडि बढ्छ। यो एकजनाले गरेर होइन कि मानिलिउँ यो अहिले एकजनाले गरेर त हामीले जानकारी नभयो भने, हामीले थाहा नभयो भने त यो त हाम्रो त नेता त यो भित्रै हुन्थ्यो त, हामीले जानकारी नै हुँदैन थियो। तर यसको चाहिँ यो कहाँबाट आएको रहेछ, कोबाट प्रचालित छ भने यसको सबै अनुसन्धान हुनुपर्ने। त्यो मान्छेले त कारबाही हुनैपर्छ। कर्मचारीले एउटा जिम्मेवार पदमा बसेर पनि यसो चाहिँ पत्रचार गर्न पाइएन नि त, यो त फ्रड हो नि त। देखादेखि सरकारले नै हामीलाई कन्छाइरहेछ नि त।
यो कसले गरे हुनसक्छ? तपाईँहरूको शङ्काको घेरा कहाँ हुनसक्छ?
अब शङ्काको घर सरकार सबै सरकारको कन्ट्रोलमा हुन्छ। अब यो सरकारले के गरिरहेछ हामीप्रति होइन, अन्याय नै गरिरहेछ। हामी त जहिले पनि हामी सरकारले सपोर्ट गर्छौँ होइन, तर के छ भने हामी चाहिँ सरकारले समर्थन गर्ने, सपोर्ट गर्ने, सरकार जहिले पनि हामीमाथि अन्याय नै गर्ने हो कि यो अन्याय आज पनि देखिनु भयो।
भनेको यसका विरुद्ध चुप लाएर तपाईँहरू बस्नुहुन्न। अब
अब त अहिले त बस्ने ठाउँ छैन सर, हामी त लड्ने हो।
लड्ने भनेको कस्तो लडाइँ हुन्छ तपाईँहरूको सरकारमा?
अब लडाइँ भनेको के हुन्छ, हामी सरकारमा पनि हाम्रो जहिले पनि हामीप्रति जुन यो अन्याय भइरहेछ यसको विरुद्धमा हामी लड्ने हो। यसो चाहिँ अर्कोपल्ट अरूसँग पनि नदोहोऱ्याओस् भनेर यसको चाहिँ हामी घोर निन्दा गर्छौँ।
भनेको पछिल्लो समय जस्तो रवि लामिछाने लगायत बालेन शाह उदय हुनुभयो, तपाईँहरूको पार्टी पनि नयाँ आयो, नागरिक उन्मुक्ति पनि अब सुदूरपश्चिमबाट हुँदै तराईबाट जसरी आयो, यो नयाँलाई देख्नै नसकिने अथवा नयाँप्रति किन सरकार अनुदार जस्तो अथवा त्यो फरक विचारलाई देख्नै नसक्ने अवस्था के हो?
हजुर हो, हजुर
रवि लामिछानेको हकमा तपाईँहरूले कसरी लिनु भएको छ यसलाई?
हजुर। यो सरकार नि सर जति अहिलेसम्म जति भएको छ, अहिलेसम्म नि जति सरकारमा आएको छ गएको छ, यिनीहरू सबै चाहिँ भ्रष्टाचारमा मुक्त छ, भ्रष्टाचारमा पुरै लिप्त छ। अब यिनीहरूले चाहिँ हामी आउँदाखेरि त सबै कुराहरू बाहिर निस्किरहेछ, पहिला जस्तो त अब छैन। अब सबै कुराको चाहिँ के हुनुहुन्छ, छानबिन हुन्छ, एकाअर्काको पछाडि लागेको हुन्छ, कुनै कुरा चाहिँ लुकाउन सकिएन, कुरै यसो भ्रष्टाचारी गर्न पाइएन। अब भ्रष्टाचारी गर्न पाइरहेको छैन भने त्यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। हामीलाई भ्रष्टाचारी गर्न दिइरहेको छैन, हामीले काम गरेर देखाउने, जनताको सेवा गर्ने हो। तर उहाँहरूले चाहिँ हामी चाहिँ गिल्टी जस्तै भयो।
ए भनेको भण्डाफोर हुन थाल्यो। हिजोका दिनमा मजाले मिलेर खाँदै थियौँ, एकाएक उहाँहरू आउनुभयो भन्ने हो सरकारलाई।
हजुर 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 हो। उहाँहरूले त अब त डिस्टर्ब भइरहेछ नि त। जुन अब पहिला हेर्नु अहिलेको जति नेताहरू छ, युवा जति आएको रहेछ, जस्तो बाल्नेजी भयो, रविजी भयो, हाम्रो सिके डक्टर सिके राउतजी, मान्य डक्टर सिके राउतजी हुनुभयो, रेशमजी हुनुभयो, यो त उताको नेताहरू हुन्, यिनीहरू त देशको लागि काम गर्ने हो कि।